रात थियो, तिमी थियो न्यानो साथ थियो, एकान्त त्यो शून्य रात थियो, तिमी थियो न्यानो साथ थियो, तिम्रो हातमा, तिम्रो हातमा मेरो हात थियो, चोखो मिठो मधुर मात थियो, चोखो मिठो मधुर मात थियो, एकान्त त्यो शून्य रात थियो। यो जुनीको जीवन साथी, सुरुवात तिमी नै अन्त्य पनि, यो जुनीको जीवन साथी, सुरुवात तिमी नै अन्त्य पनि, शीतल शीतल छाया बनी छायो खुसीको बादल सरी। ला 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 ला।
It's coffee time.
रमाइलो
हेलो नमस्कार, सन्ध्या टिभीको it's coffee time हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। आज it's coffee टाइमको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ र सदा चाहिँ आज पनि म विशिष्ट एक व्यक्तिसँग, एकजना नयाँ पाहुनासँग तपाईँहरूमाझ उपस्थित भएको छु। निकै दिनको विश्रामपछि फेरि म सन्ध्या टिभी मार्फत यहाँहरूमाझ आउन सफल भएको छु र अझै पनि नयाँ नयाँ प्रस्तुति हेर्नको लागि चाहिँ सर्वप्रथम सन्ध्या टिभीलाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गर्नुहुने सम्पूर्णलाई thank you भन्न चाहन्छौँ। र आजको it's coffee टाइममा कार्यक्रम सफल बनाउन हाम्रो एकदमै मिठो स्वरका धनी, राम्रो मन भएको, थोरै ब्युटी थोरै क्युटी अनि धेरै ठुलो मन भएको एकदम राम्री गायिका हुनुहुन्छ। उहाँको गीत चाहिँ यहाँहरूले हेरेर एकदम मनोरञ्जन लिइसक्नु भएको छ। जस्तै नाइ नभन्नुलाको यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यहाँहरूले सुनेर भरपुर मनोरञ्जन लिइसक्नु भएको छ। र बितेका पल मुभीबाट यो जुनीको जीवनसाथी तिमी नै हौ भन्ने गीत पनि हेरिसक्नु भएको छ। र उहाँको धेरै तिजको गीत अनि धेरै चर्चितका गायकहरूसँग पनि उहाँ अहिले पनि म्युजिकल यात्रामा नै बिजी हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई it's coffee टाइममा स्वागत गर्न चाहन्छु। आजको गायिका हुनुहुन्छ जिना रसाइलीजी। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। हाम्रो जिनाजी it's coffee टाइममा स्वागत छ यहाँलाई।
Thank you so much र सन्ध्या टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो नमस्ते।
हामी सन्ध्या टिभीको it's coffee टाइममा छौँ, तर एकदम गर्मी भएको छ होइन। कफी चाहिँ कतिको पिउनुहुन्छ?
कफी चाहिँ साथीहरूसँग दिनमा भेटघाट भइरहन्छ, कफी पिउने त्यस्तो अवसर चाहिँ मिलिरहन्छ र मलाई चाहिँ कफी मन पनि पर्छ।
हजुर हजुर,
हजुर, पिइरहन्छु।
फ्रेस पनि भइन्छ।
हजुर हजुर।
हाम्रो दर्शकबिन पनि कफी पिउँदै गर्नुहोला। म कार्यक्रम सञ्चालिका माया आज हाम्रो जिना रसाइलीज्यूसँग चाहिँ एकदम भरपुर भलाकुसारीका साथ कार्यक्रम सफल बनाउने कोसिस गरिरहेको छौँ र यहाँहरूले पनि साथ दिँदै हुनुहुन्छ। कार्यक्रमलाई जोड्ने क्रममा हाम्रो जिनाजी अहिले अब कतिको दौडधुप होइन, कतिको व्यस्तता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले चाहिँ दसैँको लागि एक दुईवटा प्रोग्रामको पनि कुरा भइरहेको छ र प्लस मेरो अहिले एक दुईवटा सङको म तयारी गरिरहेको छु।
हजुर
कुनैको म्युजिक एरेन्ज भइसक्यो, कुनै स्टुडियोमा रेकर्डिङ हुने तयारीमा छ र मेरो आफ्नै सङहरूको लागि नै चाहिँ म अहिले बढी टाइम दिइरहेको छु।
हजुर हजुर। भनेपछि कस्तो फिल भयो त यो अब साङ्गीतिक यात्रा एकदम दौडधुप छ होइन, भ्याइ नभ्याइ छ, सकि नसकी, गाह्रो सजिलो अप्ठ्यारो सबै छ होइन, सबै सहनुपर्छ अवश्य पनि।
हजुर हजुर, अफकोर्स। हजुर।
कस्तो फिल भइरहेछ आफूलाई?
म्युजिक क्षेत्रमा लागेको मान्छेलाई चाहिँ रियाजहरू गर्न त एकदमै जरुरी छ। सङ्घर्ष, मेहनत सबै, धैर्यता सबै नै चाहिन्छ होइन।
हजुर
आफ्नो ठाउँमा अब एउटा क्षमता भएको मान्छेलाई
हजुर।
राम्रै कामहरूको अफर आयो भने त पक्कै पनि राम्रै पनि हुन्छ। यस्तै छ।
कति भयो यहाँ यो म्युजिकल क्षेत्रमा लाग्नुभएको, प्रवेश गर्नुभएको कति वर्ष जति भयो टाइम?
म म्युजिक क्षेत्रमा लागेको चाहिँ 5 इयर्स जति भयो, तर गाउने सोख चाहिँ मेरो बच्चैदेखि नै थियो। अनि तर त्यस्तो मौका अवसर नमिल्नको कारणले जब काठमाडौँ आएँ उच्च शिक्षाको लागि, त्यस पछाडि मात्रै यहाँनिर मैले म्युजिक सिक्ने, क्लास लिने होइन, सङ्गीतमा लाग्नुभएका ठुला ठुला मान्छेहरूसँग चिनजान हुने अवसर मिल्यो मलाई।
हजुर। काठमाडौँ आएपछि भन्नुभयो होइन सिक्ने अवसर, हाम्रो यति धेरै ब्युटिफुल गायिका कुन ठाउँको पर्नुभयो?
मेरो घर चाहिँ पाँचथरको रवि भन्ने एउटा सुन्दर बजार छ, त्यहाँनिर पर्छ मेरो चाहिँ।
हजुर।
त्यही भएर नै मैले म्युजिकदेखि इच्छा भइकन पनि धेरै टाढा हुनु परेको थियो, किनभने त्यहाँनिर सङ्गीतको लागि अब सिक्ने विद्यालयहरू छैन होइन, सामान्य एउटा प्राइमेरी स्कुल छ जुन हामीले लिने सामान्य शिक्षा लिने मात्रै व्यवस्था छ त्यहाँनिर।
हजुर। हजुर।
त्यही भएर म्युजिकदेखि म टाढै थिएँ, तर बच्चैदेखि गाउने सोख चाहिँ मलाई धेरै नै थियो। स्कुलमा एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुँदाखेरि मैले चाहिँ जहिले गाउने कुरालाई नै रोज्थेँ र म गएर डराइ डराइ स्टेजमा गएर पर्फर्महरू गर्थेँ। पुराना पुराना नारायण गोपालका गीतहरू अहिले मलाई याद आउँछ त्यो पलहरू। हजुर
सानैदेखि गर्ने भएर पनि एकदमै अहिले पनि धेरै प्लस पोइन्ट भयो होइन, सुन्दर गाउँ भएर नै होला यति धेरै सुन्दरी पनि हुनुहुन्छ।
हजुर हजुर। होइन होइन, त्यति साह्रो त होइन, हजुरहरूको हेर्ने आँखा राम्रो होला मेरो लागि। Thank you.
हजुर। यति धेरै मिठो बोल्नुहुन्छ, के खानुहुन्छ विशेष?
विशेष केही पनि खाँदिनँ, एक त सबैले ज्यान घटाउने सल्लाह दिइरहनु भएको छ। विशेष त्यस्तो।
कसरी मेन्टेन भइरहेछ? अलिकति यो दौडधुप त भइरहेछ, एकदम हेल्थको लागि हिँड्नु धेरै राम्रो हो होइन, तर पनि अलिकति कसरी मेन्टेन गरिराख्नु भएको छ?
हजुर हजुर। मेन्टेन चाहिँ अब यसो छ, अब जति मोटाउनु चाहिँ मोटाइयो होइन, अब चाहिँ नमोटाउने, अब चाहिँ खट्नेतिर लाग्ने, यसलाई मेन्टेन गरेर बस्ने भन्ने सोच छ मेरो।
हजुर। हजुर।
र जिम पनि जान्छु बेला बेलामा, र बिहान मर्निङ वक गर्न चाहिँ मलाई मनपर्छ।
हजुर।
अनि बिहानै 4 बजे नै मेरो उठ्ने स्केड्युल छ, अनि 4 बजे उठेर फ्रेस भएर मर्निङ वक गएर त्यस पछाडि म रियाज गर्ने मेरो मर्निङ रुटिन चाहिँ यही हो।
हजुर।
हजुर।
हामी पनि कामना गर्छौँ यहाँलाई अलिकति ज्यानमा अलिकति फिट होस् चाँडै भनेर हामी पनि कामना गर्छौँ र दर्शकवृन्दले पनि अवश्य कामना गर्नुहुनेछ भन्ने आशा गर्छौँ। र हाम्रो दर्शकको लागि एउटा मिठो गीत त यहाँहरूको दर्शकहरूको लागि एउटा कोसेली पस्क्यौँ अनि कार्यक्रम अगाडि बढाउँला।
हुन्छ हस्। र म चाहिँ सधैँ मैले हरेक इन्टरभ्यूहरूमा पनि भन्ने गर्छु र मेरो मनसँग धेरै नजिक भएको गीत, जुन गीतलाई चाहिँ मैले बितेका पल मुभीमा मलाई गाउने एउटा ठुलो अवसर मिल्यो र त्यो गीत चाहिँ Thank you so much.
हजुर। त्यो गीतको एउटा फ्यान म पनि हो।
धेरैजना फ्यान हुनुहुन्छ एक्चुली, तर सिङ्गर को हो भन्ने थाहा छैन।
हजुर। थाहा छैन।
बिस्तारै म चिनाउँदै गइरहेको छु आफूले आफूलाई पनि।
हजुर हजुर।
अनि त्यो सङ चाहिँ मैले लाइफमा फर्स्ट टाइम रेकर्डिङ गरेको सङ हो, त्यही नै म दर्शक श्रोताहरूलाई सुनाउन चाहन्छु।
हजुर। एकदम राम्रो छ।
यो जुनीको जीवन साथी, सुरुवात तिमी नै अन्त्य पनि। यो जुनीको जीवन साथी, सुरुवात तिमी नै अन्त्य पनि। शीतल शीतल छाया बनी छायो खुसीको बादल सरी। ला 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 ला। Thank you,
wow, एकदमै मिठो गाइदिनु भएको छ।
thank you so much.
हाम्रो दर्शकले पनि एकदमै माया गर्नुभएको छ। मुभी पनि एकदमै बितेका पल र एकदमै राम्रो अभिनय गर्नुहुने पनि हाम्रो केकी अधिकारीज्यू हुनुहुन्छ र यति धेरै मिठो गीत गाएर सपोर्ट गर्नुहुने हाम्रो एकदमै लोकप्रिय गायिका जिना रसाइलीज्यूको सम्पूर्णले हेर्नुभएको छ देशदेखि विदेश र यसै सपोर्टबाट उहाँ आज भोलि पनि अहिले अझै पनि उहाँ म्युजिकल यात्रामा तपाईँहरूकै लागि, दर्शकबिनहरूकै लागि मनोरञ्जन दिनको लागि एकदम दौडधुपमा बिजी हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
आजभोलि अहिले अब केमा व्यस्त हुनुहुन्छ? दसैँको प्रोग्राम भन्नुभयो होइन, दसैँको लागि स्टेज प्रोग्रामहरूको लागि आएको होला अफरहरू कसरी म्यानेज गरिराख्नु भएको छ?
हजुर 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 हजुर।
धेरै त होइन अब, किनभने म यो फिल्डमा एक त नयाँ छु होइन, सिक्दै रहेको छु, सिकिरहेको छु, सङ्घर्ष गरिरहेको छु र दसैँमा घर पनि जानै पर्यो।
हजुर।
अनि त्यो सबै कुरालाई म्यानेज गरेर एक दुईवटा पूर्वतिर एक दुईवटा प्रोग्रामको लागि अफर गर्नुभएको छ, त त्यो प्रोग्राम भ्याउँदै म आफ्नो घर पनि पूर्वै भएको कारणले उताउतै जाने म त्यसरी मिलाइराखेको छु।
हजुर। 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 प्रोग्राम हुँदै घर जानुहुन्छ।
हजुर, त्यतै जाने त्यसरी मिलाइराखेको छु। र त्योभन्दा अगाडि मेरो एक दुईवटा सङ छ जुन मैले के धेरै टाइमदेखि अलिक टाइम दिएरै गर्छु भनेर राखेका एकदम राम्रो राम्रो दुईवटा सङ छ, त्यसलाई गरेर सकेर प्रोग्राम भ्याएर घर जाने, त्यसरी मैले टाइम म्यानेज गरिराखेको छु।
हजुर। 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 धेरै गीत गरिसक्नु भएको छ होइन? नाइ नभन्नु लट्टुको यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ होइन?
हजुर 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 हजुर।
यहाँबाट कतिको रेस्पोन्स कस्तो आउनुभयो, कस्तो पाउनुभयो भाइबहरू?
सबै एउटा सिङ्गरको एउटा सपना नै हुन्छ मुभीमा प्लेब्याक सिङ्गिङ गर्ने।
हजुर।
र मैले चाहिँ यो गीत चाहिँ आजभन्दा 4 वर्ष अगाडि रेकर्डिङ गरेँ हो, जुन मेरो म्युजिकल यात्रा सुरु हुँदैको क्रममा थियो।
हजुर।
र मेरो लागि चाहिँ एउटा यो म्युजिकल ठुलो ब्रेक थियो होइन। म आफूले आफूलाई लक्की नै मान्छु म्युजिक फिल्डमा यस्तो यस्तो अवसरहरू मैले मिल्यो, उहाँ महान सङ्गीतकारहरू गीतकारज्यूहरूसँग मैले काम गर्ने अवसर पाएँ।
हजुर। हजुर।
र यसको रेस्पोन्स त अब दर्शक श्रोताहरूलाई सबैलाई थाहा छँदैछ, धेरै नै राम्रो छ यो गीत।
हजुर।
मैले गाएको भन्दाखेरि उहाँहरूले बधाई दिनुहुन्छ, हजुर धेरै बधाई दिनुहुन्छ, ओहो यति राम्रो गीत गाउनुभएको रहेछ भनेर भन्नुहुन्छ।
बिलिभ नै गर्नुहुन्न। ए
र मलाई यो सब कुराहरू चाहिँ धेरै नै उत्साह हौसला मिल्छ, धेरै खुसी लाग्छ जे होस् यस्तो गीतमा होइन मैले आफ्नो स्वर भर्ने मौका पाएँ।
हजुर।
हजुर
यहाँको अब थोरै पर्सनली कुरा गर्नुपर्दा होइन, बचपनमा अघि नै भन्नुभयो कि प्रायः गाउन नै भाग लिन्थेँ स्कुलतिर भन्नुभयो होइन, स्कुलिङ लाइफतिर चाहिँ यहाँलाई अब हुन्छ नि, स्कुलिङ लाइफतिर अलिकति टिनेजरतिर अलिकति हाम्रो हुन्छ नि चञ्चले केटाहरू कतिको पछि लाग्नुहुन्थ्यो, कतिको लभ लेटरहरू आउँथ्यो, कतिको फ्लर्ट गर्नुहुन्थ्यो उहाँहरूले?
हजुर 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 एकदम हजुर हजुर हजुर। एक त अब पहाडको ठाउँ भनिसके पछाडि त्यहाँको समाज अलिकति कन्जर्भेटिभ त हुन्छ।
हजुर।
हामी कसैसँग हाई हेलो भन्यौँ भने साथी नै भए पनि ला कसले के भन्ला कि भनेर सानो ठाउँमा अब मान्छेहरूको सायद हेर्ने दृष्टिकोण पनि सानो नै हुन्छ जस्तो लाग्छ मलाई।
अवश्य नै।
र हामी साथीहरूसँग पनि एकदम साथीहरू थिए, केटा साथीहरू थिए नजिकैको होइन, उनीहरूसँग अब गेमहरूसँगै खेलिन्थ्यो।
हजुर।
अनि तर त्यसरी हाँस्ने बोल्ने लाइक डेटिङ जाने त्यस्तो कुराहरू चाहिँ अलिक कम नै हुन्थ्यो, किनभने समाजसँग चाहिँ अब बढी नै डराउँथ्यौँ होइन।
हजुर। डराउनुहुन्थ्यो।
र म चाहिँ अलिकति साई टाइपको पर्सन थिएँ, फेरि म चाहिँ एकदम लजाउने होइन,
हजुर। अहिले पनि त्यस्तै हुनुहुन्छ?
मेबी अलिअलि चाहिँ त्यो बानी पनि अझै आएको छैन, त्यो चाहिँ एउटा बाई बर्थ बानी भने जस्तो हुन्छ नि, त्यो चाहिँ अझै पनि छ, सायद लाइफ लङ त्यो चाहिँ जाँदैन पनि होला जस्तो लाग्छ मलाई।
हजुर। हजुर। अनि अहिलेसम्म लभ परेको चाहिँ छ कि छैन दर्शकलाई?
अब बिस्तारै पर्छ होला, अहिले त आफ्नो काम गीत सङ्गीतसँग नै लभ परिरहेको छ, अब बिस्तारै पर्छ होला लभ पनि।
आफूलाई अलिकति हुन्छ नि लाइफमा यस्तो चाहिँ मान्छे आइदियोस् मेरो लागि भन्ने हुन्छ नि, कस्तो खालको जीवनसाथी आइदियोस् जस्तो लाग्छ?
कस्तो खालको भन्ने, मलाई बुझ्ने होइन, मेरो प्रोफेसनलाई बुझ्ने, माया गर्ने, केयरिङ, लभिङ, त्यस्तै टाइपको।
रेस्पेक्टेड सबै।
हजुर, रेस्पेक्टेड होइन, उहाँको पनि आफ्नै फिल्ड होस् जसलाई मैले सपोर्ट गर्न सकौँ होइन, अन्डरस्ट्यान्डिङ, यस्तै।
अवश्य एकजना पर्नुहुन्छ, गोला प्रथा हान्दाखेरि फरक पर्दैन। अब साङ्गीतिक यात्रालाई नै जोडौँ कार्यक्रमको सफल बनाउनको लागि मैले पटक पटक जोडिसकेको छु। साङ्गीतिक यात्रामा कतिको दुःख होइन, सङ्घर्ष त छँदै नै छ, अझै पनि गरिराख्नु भएको छ।
अफकोर्स छ, एकदम छ।
दुःख यो बिचको जब सुरुवातदेखि यहाँसम्म आउनुभयो होइन, कतिको सङ्घर्ष गर्नुभयो, कतिको दुःख जुन क्षणले चाहिँ हजुरलाई अझै पनि म यो अझै यस्तो गर्छु त्यस्तो गर्छु भनेर हुन्छ अलिकति मोटिभेसन दियो?
हजुर हजुर। पहिला त मलाई जे होस् फ्यामिलीले होइन, आफन्तहरूले अनि धेरै नै सपोर्ट गर्नु भइरहेछ म्युजिक फिल्डमा, त्यो नै हो पहिलो मेरो लागि एउटा प्रेरणाको स्रोत भनेको चाहिँ।
हजुर। हजुर।
र म्युजिक फिल्डमा मैले लागेदेखि नै एक तरिकाको सायद अलिक सङ्ख्यात्मक हिसाबमा गीतहरू त कम नै भइरहेको छ र म त्यसरी नै गरौँ भन्ने नै सोच्छु, राम्रो गरौँ भन्ने चाहिँ सोच्छु होइन, सङ्ख्या मात्रै बढाएर त केही पनि हुँदैन होला जस्तो लाग्छ।
हजुर। हजुर।
र सङ्घर्ष त सायद लाइफभरि नै चलिरहन्छ, सिक्ने क्रम होइन, सङ्घर्ष गर्ने यो फिल्डमा लाइफ लङ नै चलिरहन्छ, अहिले पनि चलिरहेको छ।
हजुर।
म्युजिक फिल्डमा केही मात्रामा म आफूलाई कस्तो लकी पनि लाग्छ कि राम्रो राम्रो गीतहरू अब जस्ट लाइक अस्ति भर्खरै राजेश पायलज्यूसँग मैले काम गर्ने अवसर पाएँ, त्यसको लागि धेरै थ्याङ्कफुल छु, धेरै खुसी छु। र यस्तो कुराले चाहिँ मलाई म्युजिक फिल्डमा लाग्नलाई धेरै नै अझै पनि प्रेरणा दिइरहेको छ। सङ्घर्ष दुःख त सायद गर्नै पर्छ, मेहनत होइन यो फिल्डमा, अनि आफ्नो क्षमतालाई निखारेर लानको लागि गर्नै पर्छ सङ्घर्ष मेहनत त।
यो दुःख सुखको कुरामा कहिले आफूलाई हुन्छ नि यो क्षेत्रबाट केही हुँदैन होइन, आफूलाई त्यो चान्स नपाउँदाको कुरा जोड्नु भयो नि अघि केही बेर अगाडि, चान्सहरू नपाउँदाखेरि अनि लागिसकेपछि सिकिसकेपछि पनि हुन्छ नि अलिकति गाह्रो भएपछि अब यो ठाउँमा म पुग्नै नसक्ने रहेछ भन्ने फिलिङ्स भएपछि होइन अब गर्दिनँ अरू केही गर्छु भनेर सोच्नु भएको थियो कि थिएन?
हजुर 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 हजुर।
अरू म्युजिक बाहेक?
म्युजिक फिल्डमा लाग्दाखेरि पहिला त मैले अब आज आएर यसरी यस्तो महान कलाकारहरूसँग काम गर्ने, कतिपय ठाउँमा स्टेज उहाँहरूसँग सेयर गरेँ, अनि कति महान गीतकारहरूको गीत होइन रचनामा मैले गाउने मौका पाएँ सङ्गीतकारहरूसँग।
हजुर हजुर
अनि सायद मैले यो फिल्डलाई धेरै अहिले त इन्जोय गरिरहेको छु। म्युजिक भनेको चाहिँ एउटा अब सफलता मात्रै पाउने भनेर अन्तिम बिन्दु मात्रै सोच्न पनि हुँदैन होला।
हजुर
सायद यो भनेको एउटा आत्मसन्तुष्टि पनि हो।
हजुर
गीत गाउँदाखेरि, सिक्दाखेरि, सुन्दाखेरि मलाई चाहिँ एक प्रकारको आनन्द आउँछ। अब सफलता भनेको त आफूले गरेको कामहरू अब चर्चित भयो हुन्थ्यो भने त हरेकको सपना हुन्छ होइन, तर सफलतालाई मात्रै सोच्यो भने चाहिँ सायद फ्रस्ट्रेसन हुन्छ।
हजुर
र मैले अब त्यसलाई मात्रै सोचेको छुइनँ।
हजुर।
गीत गाउँदाखेरि कि म्युजिक क्लास जाँदाखेरि होइन, म त्यो खालको माहौलमा यति रमाइराखेको हुन्छु, सफलता कुनै न कुनै दिन होला भन्ने चाहिँ आशा चाहिँ राखेको छु। हजुर,
अवश्य पनि राम्रो विचार लिनुभएको छ होइन। यहाँ कामना गरौँ यहाँको म्युजिकल यात्रा अझै पनि धेरै चुम्न सफल होस् हामी कामना गर्छौँ। र यहाँको धेरै अब तिज गीतहरू पनि गर्नुभयो होइन, तिज चाहिँ गइसकेको छ, अब अर्को तिजमा सुनौला अवश्य पनि दर्शकबिन।
thank you. हजुर हजुर हजुर
र अघि जोड्नुभयो राजेश पायलसँग गर्नुभयो होइन, एकान्त त्यो एकदमै मिठो हाम्रो दर्शकबिनले हेरिसक्नु भएको छ, युट्युबमा आइसकेको छ।
हजुर हजुर हजुर। हजुर
जिना र साइली सर्च गर्दा पनि अवश्य आउँछ, राजेश पायल राईसँगको डुएट गाना छ एकान्त त्यो भन्ने एकदमै मिठो एकदमै मेलोडियस, आफैले सुनौँ सुनौँ लाग्ने खालको भरपुर मनोरञ्जन लिन सक्ने गीत छ।
हजुर।
हेर्नुभएको छैन भने आजै सर्च गरेर हेर्न सक्नुहुनेछ। थोरै दर्शकको लागि यो गीत सुनाउन मिल्छ?
अफकोर्स मिल्छ। यो गीत को सङ्गीतकार हुनुहुन्छ हाम्रो खेमलाल विश्वकर्माज्यू।
हजुर
हजुर, र यसको लिरिसिस्ट हुनुहुन्छ प्रकाश घिमिरेज्यू।
हजुर
उहाँहरूको नाम पनि म लिन चाहन्छु। उहाँहरूले मलाई यति राम्रो अवसर दिनुभयो, त्यसको लागि आज सन्ध्या टिभी मार्फत नै thank you पनि भन्न चाहन्छु।
हजुर।
र यो गीतको चाँडै हामी भिडियो पनि गर्दैछौँ र त्योभन्दा अगाडि हजुरले रिक्वेस्ट गरे अनुसार म थोरै गुनगुनाएर सुनाउँछु है त यो गीत।
हुन्छ हुन्छ, दर्शकको लागि।
एकान्त त्यो शून्य रात थियो, तिमी थियो न्यानो साथ थियो। एकान्त त्यो शून्य रात थियो, तिमी थियो न्यानो साथ थियो। तिम्रो हातमा, तिम्रो हातमा मेरो हात थियो, चोखो मिठो मधुर मात थियो, चोखो मिठो मधुर मात थियो। एकान्त त्यो शून्य रात थियो।
Thank you.
Wow, यो गीत सुनेर अवश्य पनि दर्शकले पनि आफैलाई यो ठाउँमा राखेर अवश्य पनि सोच्नु भएको होला होइन। यहाँको हाम्रो जिना रसाइलीज्यूको चाहिँ स्वरमा एउटा छुट्टै जादु छ, एकदम मिठास छ, भन्छन् नि मान्छेले कोइलीको जस्तो सुरिलो आवाज भन्छन् होइन।
Thank you so much.
यस्तै अब यसरी नै अगाडि बढ्ने निरन्तरता बढिराख्ने हो भने अवश्य पनि उहाँलाई अझै पनि ठुलो ठाउँमा देख्न सकिन्छ र जहाँ दर्शकहरूको पनि ठुलो साथको खाँचो छ, मायाको पनि खाँचो छ।
Of course.
भन्दै अब भनौँ न, अहिले म्युजिकल फिल्डबाट चाहिँ इन्जोय गरिराखेको छु भन्नुभयो होइन, एकदम खुसी छु भन्नुभयो, अवश्य सन्तुष्टि त हुनुहुन्छ होला।
एकदम एकदमै। हजुर हजुर।
के पाउनुभयो के गुमाउनु भयो यो क्षेत्रमा आउँदाखेरि? गुमाउन चाहिँ के गुमाउनु भयो?
अहिलेसम्म पाएको भनेको चाहिँ सायद आफूले गरेको गीत जति पनि अहिले गरेको छु मैले, त्यसबाट चाहिँ अहिलेसम्म चाहिँ दर्शक श्रोताको माया चाहिँ धेरै नै पाइराखेको छु।
हजुर
त्यही कुरा नै अगाडि बढ्नका लागि हौसला भइराखेको छ।
हजुर
र केही अब ठिकै छ, दर्शक श्रोताको माया अझै पनि पाउँछु भन्ने आशा राखेको छु। यो जर्नीमा चाहिँ, यो म्युजिकल फिल्डमा चाहिँ मेरो अझै पनि अगाडिको यात्रामा पनि दर्शक श्रोताहरू नै हुनुहुन्छ विशेष, उहाँहरूले अझै साथ दिनुहुन्छ भन्ने आशा राखेको छु।
हजुर।
त्यही छ अहिले चाहिँ।
फ्यामिली सपोर्ट कतिको छ?
फ्यामिली सपोर्ट त मलाई धेरै नै छ।
हजुर
अब म्युजिकमा लागेको मान्छेलाई काठमाडौँको ठाउँमा होइन, अफकोर्स गाह्रो त हुन्छ नै।
अवश्य।
सायद फ्यामिलीको सपोर्ट नभइदिएको भए मलाई अझै धेरै गाह्रो हुन्थ्यो होला, तर उहाँहरूले मलाई खुलेर सपोर्ट गर्नुहुन्छ र मैले यो फिल्डलाई इन्जोय गरेर लाग्न पाएको छु।
हजुर। फ्यामिलीको सपोर्ट जोडिहाल्नु भयो होइन, फ्यामिलीमा अरू कोही पहिला पनि हुनुहुन्थ्यो या एक्कासी भन्छ नि त्यो बुढी फुटबा भने जस्तै हाम्रो जिना रसाइलीज्यू आउनुभयो कि फ्यामिलीमा अरू कोही हुनुहुन्थ्यो यस्तो फिल्डमा चाहिँ पहिला?
हजुर। म्युजिक फिल्डमा सायद हाम्रो फ्यामिलीमा मेरो बडाबुवाको छोराहरू हुनुहुन्छ होइन, तर उहाँहरू गाउन धेरै नै मन पराउनुहुन्थ्यो।
हजुर। हजुर।
क्लासहरू पनि कहिलेकाहीँ जोइन गर्नुभएको सुनेको थिएँ मैले होइन। अनि उहाँहरू नै हुनुहुन्थ्यो, तर उहाँहरू आफ्नो व्यवसायमा लाग्नाले गर्दाखेरि उहाँहरूको त्यो म्युजिक क्लास, साङ्गीतिक यात्रा पनि छुट्यो तिनीहरू। तर त्यसपछि एकजना दाइ हुनुहुन्थ्यो है, उहाँ दिपेन्द्र रसाइली भन्ने।
हजुर।
अरू त हाम्रो परिवारमा कोही पनि हुनुहुन्न। जस गीत सङ्गीतलाई सबै माया गर्नुहुन्छ, परिवारमा सबैजना गाउनु पनि हुन्छ, नयाँ नयाँ गीत आयो भने सुन्ने, कस्तो राम्रो गीत भन्ने यताउता भन्नुहुन्छ।
हजुर।
तर म्युजिक फिल्डमा चाहिँ अब प्रोफेसनली लाग्ने उद्देश्य चाहिँ मैले मात्रै बनाएँ। हजुर।
एकदमै अब कार्यक्रम अगाडि बढाउने क्रममा लगभग अब कुराकानी गर्ने क्रममा अब दर्शकको लागि एकदम चासो हुन्छ होइन, अब झन् धेरैले चिन्नुहुन्छ।
हजुर। हजुर।
अब आगामी दिनमा अपकमिङ प्रोजेक्टहरू चाहिँ अरू दसैँ तिहार बाहेक अरू एल्बम गीतहरू अरू को कोसँग सहकार्य गर्न मन छ यहाँलाई?
अब सहकार्य गर्न मन त अब
ठुलो ठुलो गायिकाहरूसँग सबैसँग।
गायक गायिकाहरूसँग नै सहकार्य गर्न मन हुन्छ हामीलाई र अब आशा छ मैले त्यो अवसर पनि पाउने छु होला होइन। अब किनभने यस क्षेत्रमा अब निरन्तरता दिइराखेको छु मैले, जस्तोसुकै परिस्थितिमा भए पनि।
हजुर।
अब आशा केही न केही त राखेको छु मैले पनि, अब आशा गर्छु पुरा हुन्छ होला त्यो सपनाहरू। हजुर।
कस्तो कस्तो सपना बुन्नु भएको छ? कसैले त काठमाडौँको ठाउँमा घर बनाउने, गाडी किन्ने होइन, पुरा देख्नुहुन्छ।
नो नो नो, त्यस्तो त केही पनि सोचेको छुइनँ मैले। म चाहिँ अलिकति साधारण सोचकै मान्छे हो। म चाहिँ त्यस्तो, मैले आज बिहान फेसबुकमा स्ट्याटस पनि राखेको थिएँ, self happiness matters the most भनेर।
हजुर।
र म चाहिँ आफू आत्मसन्तुष्टि चाहिँ म सबैभन्दा ठुलो कुरा मान्छु, किनभने लाइफमा मरेर लानु त केही पनि छैन होइन।
हजुर। छैन अवश्य पनि।
सायद आफू बाँचुन्जेल कुन रूपमा खुसी हुन सकिन्छ त्यो नै जिन्दगी जिउनुको एउटा सार्थकता जस्तो लाग्छ मलाई चाहिँ। अब यो त्यो सपना घर बनाउने यो त मेरो त केही पनि त्यस्तो छैन।
हजुर। धेरै परको कुरा भयो।
सायद अब कुनै अब त्यस्तो अवसर मिल्दै गयो, राम्रो राम्रो कामहरूमा मैले गरेको कामहरू सफल हुँदै गयो भने अब सायद कुनै न कुनै दिन त्यो पुरा होला होइन, आफ्नो ठाउँमा छ। तर म अब यति टाइममा चाहिँ यसरी यो जोड्छु त्यो जोड्छु भन्ने चाहिँ मेरो केही पनि प्लानिङै छैन। अलिकति सायद मेरो साधारण सोच भएकै कारणले होला।
अब आगामी दिनको प्लानिङ के छ?
आगामी दिनको प्लानिङ चाहिँ म चाहिँ अब आफ्नो एल्बमको तयारी पनि गरिरहेको छु होइन।
हजुर।
राम्रो राम्रो गीत सङ्गीत सङ्गीतकारज्यूहरू जे होस् उहाँसँग कुरा पनि गरिरहेको छु मैले, लिरिक्सहरू राम्रो लिरिक्सहरू कलेक्ट गरिरहेको छु।
हजुर।
र अरू मलाई अफर आएको सङहरू गर्दा गर्दै अब आफ्नो एल्बमलाई अलिक टाइम दिन पाइरहेको छुइनँ।
हजुर।
तर अब मेबी नेक्स्ट इयर चाहिँ म अब स्टार्टिङमै मेरो एल्बमको तयारीमा लाग्नेछु।
एल्बमसहित आउनुहुन्छ दर्शकलाई कोसेली।
हजुर हजुर हजुर
अरू अब म्युजिकल बाहेक होइन, जिम जानुहुन्छ, म्युजिक गर्नुहुन्छ, मर्निङ वाक गर्नुहुन्छ, अरू के केमा इन्ट्रेस्ट छ, अरू के के गर्नुहुन्छ?
हजुर हजुर। मलाई इन्ट्रेस्टको विषय भनेको चाहिँ मलाई एकदम बुकहरू पढ्न, एकदम नयाँ नयाँ बुकहरू पढ्न चाहिँ मलाई एकदमै मनपर्छ होइन।
हजुर।
र मैले आफ्नो शिक्षालाई पनि अगाडि बढाइराखेको छु।
हजुर।
र अनि अर्को कुरा चाहिँ मलाई अब बच्चाहरू एकदमै मनपर्ने भएको कारणले मैले उनीहरूलाई नै सोचेर केही एउटा केही प्लानिङहरू गरिराखेको छु होइन।
हजुर।
बच्चाहरूको बाल मनोविज्ञानलाई अलिकति बुझेर उनीहरूको लागि के कसो गर्दाखेरि राम्रो हुनसक्छ होइन,
खुसी हुन्छ। हजुर।
त्यस विषयमा केही रिसर्च गरेर उनीहरूको लागि केही गर्ने सोचेको छु मैले।
हजुर।
हजुर, जो यो गरिब बालबालिकाहरू छन् नि उनीहरूको लागि चाहिँ स्पेसल्ली।
हजुर।
हजुर।
एकदमै राम्रो भावना व्यक्त गर्नुभएको छ र कार्यक्रम सफलताको शुभकामना फेरि पनि। र अब कार्यक्रम लगभग अन्त्यमा छौँ, सन्ध्या टिभी मार्फत दर्शकलाई के भन्न चाहनुहुन्छ?
सन्ध्या टिभी हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने अब अहिलेसम्म जे जति गीत छन् मेरो सुनिदिनु होला युट्युबमा, सङ्ग्स बाई जिना रसाइली भन्दाखेरि टाइप गर्दाखेरि आउँछ। र केही आगामी दिनहरूमा पनि गीत सङ्गीतको तयारी गरिरहेको छु। आउने गीतहरूलाई पनि यहाँहरूले साथ सहयोग माया दिनुहुनेछ अनि केही मेरो कमजोरी पक्ष छ भने सुधार्ने मौका पनि दिनु, उहाँहरूले पनि दिनुपर्छ होइन। अन्त हामीले ल यहाँनिर हाम्रो भएछ, सुधार्नुपर्ने ठाउँ रहेछ भनेर थाहा पाउनेछौँ। र यसरी नै माया दिनुहोला र आउँदै गरेको दसैँ तिहारको यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र सन्ध्या टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई thank you भन्न चाहन्छु।
अब दसैँ तिहार एकदमै नजिक छ, तिहारभन्दा पनि दसैँ एकदम नजिकै छ, जहाँ दर्शकबिनहरूलाई हाम्रो एकदमै मिठो सुरिलो स्वरका धनी गायिकाले शुभकामना दिइसक्नु भएको छ र हामी होल सन्ध्या टिभीको युनिटबाट पनि ह्याप्पी विजयादशमी अनि तिहार, भाइटिका, छठ पर्व पनि नजिकै आइराखेको छ होइन। सम्पूर्ण चाडको एकमुष्ट राम्रोसँग मनाउनुहोला भन्दै शुभकामना टक्राउन चाहन्छौँ।
मेरो तर्फबाट नि यहाँहरू सबैलाई विजयादशमी दीपावलीको धेरै धेरै शुभकामना छ।
Thank you so much र आशा गर्छौँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो हेल्थको केयर गर्नुहोस् होइन।
या अफकोर्स।
हाम्रो कुराकानी त फेरि पनि अब च्याटमा फेसबुकमा भइ नै रहन्छ होइन। र यहाँको यति धेरै व्यस्तता टाइमलाई हामीले थोरै भए पनि टाइम लिन सफल भएका छौँ, एकदमै खुसी छौँ र thank you so much भन्दै जाँदा जाँदै नाइ नभन्नु ल टुको यी आँखामा तिमी छौ यो मनमा तिमी छौ गीत सुन्दै बिदा हुन्छौँ।
हुन्छ। हस् हुन्छ। यो 902मा समावेश भएको मेरो 4 वर्ष जति अगाडि रेकर्डिङ भएको सङ हो यो। र यसको शब्द डाक्टर कृष्ण हरि बरालको रहेको छ भने सङ्गीत बसन्त सापकोटाज्यूको रहेको छ। यो गीत यहाँहरूको लागि थोरै गुनगुनाउँदैछु म।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
Thank you so much.
Thank you so much. हामी पनि thank you so much भन्दै यहाँको अब म्युजिकल यात्रा अझै पनि धेरै पहाडसम्म पुग्न सफल होस्, अल the best भन्दै हामी बिदा हुन्छौँ।
हस्, thank you हजुरलाई पनि मलाई यहाँनिर बोलाइदिनु भयो, आफ्नो केही कुराहरू राख्ने, भावनाहरू राख्ने, गीत सुनाउने, दर्शक श्रोतासँग परिचय गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सन्ध्या टिभी अनि हजुरलाई माया बहिनी।
Thank you so much. ल बाई अल।